नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा अमेरिकामा विश्वविद्यालयका विदेशी विद्यार्थीहरूलाई देश निकाल्ने क्रम जारी, ट्रम्प र मस्क विरुद्ध देशभर प्रदर्शन, नेतन्याहु र ट्रम्प बीच भोलि वार्ता, मोदीलाई श्रीलंकामा मित्र विभूषण, स्पेनमा ज्यान लिने टोर्नाडोका साथै मध्यपूर्वको खबर, नक्कली मुटुका डाक्टरले 7 जनाको ज्यान लिएको खबर पनि प्रस्तुत गर्दैछौँ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। क्यालिफोर्नियाका विभिन्न विश्वविद्यालयबाट दर्जनौं विदेशी विद्यार्थीहरूलाई अमेरिकाले निकाल्यो। ट्रम्प र मस्क विरुद्ध अमेरिकाभर प्रदर्शन, ह्यान्ड्स अफको नाममा सबै 50 राज्यका करिब 1200 स्थानमा प्रदर्शन जारी। अमेरिकी राष्ट्रपति र इजरायलका प्रधानमन्त्रीबीच भोलि भेटवार्ता हुने। भेटमा अमेरिकाले इजरायली सामानमा लगाएको 17% अतिरिक्त करको बारेमा छलफल हुने अपेक्षा। स्पेनमा भयानक टोर्नाडोबाट 3 जनाको मृत्यु। प्यालेस्टाइनी क्षेत्रहरू विभाजन गर्ने इजरायली प्रयास इजिप्टद्वारा अस्वीकार। इजिप्ट र फ्रान्सेली नेताद्वारा गाजामा तत्काल युद्धविरामको आह्वान। गाजामा 15 मेडिकल स्टाफ मारिएकामा इजरायलद्वारा गल्ती स्वीकार। र लन्डनको चर्चित कार्डियोलोजिस्ट भन्दै भारतमा एक नक्कली डाक्टरले मुटुको अपरेसन गर्दा 7 जनाको मृत्यु। म्यानमारमा भूकम्प पीडितहरूलाई सहयोग गरिरहेका युएसएडका कर्मचारीहरू बर्खास्त। दिशनायकेले मोदीलाई दिए श्रीलंका मित्र विभूषण। वर्ल्ड न्यूजको सुरुमा अमेरिकामा क्यालिफोर्नियाका विश्वविद्यालयहरूबाट विदेशी विद्यार्थीहरू निकालिएको प्रसंग। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले क्यालिफोर्निया राज्यका विभिन्न विश्वविद्यालयहरूका दर्जनौं अन्तर्राष्ट्रिय विद्यार्थीहरूको भिजा रद्द गरेको लस एन्जलस टाइम्सले जनाएको छ। क्यालिफोर्निया विश्वविद्यालय लस एन्जलसका शिक्षक र विद्यार्थीहरूले जनाए अनुसार कम्तीमा 9 अन्तर्राष्ट्रिय विद्यार्थीहरूको भिजा रद्द भएको छ। ती विद्यार्थीहरूलाई आप्रवासी प्राधिकरणले पक्राउ गरेको हो, तर उनीहरूको भिजा किन रद्द भयो भन्ने बारे जानकारी दिएको छैन। यसैगरी क्यालिफोर्निया विश्वविद्यालय सान डिएगोका कुलपति प्रदीप खोसलाले शुक्रबार साँझ 5 विद्यार्थीहरूको भिजा रद्द भएको बताएका छन्। उनका अनुसार बिना कुनै पूर्व जानकारी विश्वविद्यालयले यो सूचना प्राप्त गरेको हो। यसबाहेकका अर्को एकजना विद्यार्थीलाई अध्यागमनमा रोकेर प्रवेश नदिएपछि आफ्नो देश फिर्ता पठाइएको पनि उनले बताए। क्यालिफोर्निया विश्वविद्यालय बर्कलेका प्रवक्ताले पनि 4 जना विद्यार्थीको भिजा रद्द भएको पुष्टि गरे। उनका अनुसार रद्द भएको 2 भिजा हाल स्नातक र स्नातकोत्तर गरिरहेका विद्यार्थी र रद्द भएको अन्य 2 भिजा हालै स्नातक गरेका विद्यार्थीहरूको थियो। क्यालिफोर्निया विश्वविद्यालय डेभिसका 7 जना विद्यार्थी र 5 जना हालै स्नातक गरेका विद्यार्थीहरूको भिजा रद्द भएको बताइएको छ। यसका साथै स्ट्यानफोर्ड युनिभर्सिटीका 4 जना अध्ययनरत विद्यार्थी र 2 जना हालै स्नातक गरेका विद्यार्थीहरूको भिजा रद्द भएको विश्वविद्यालयले बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच भोलि भेटवार्ता हुने भएको छ। उनीहरूबीच व्हाइट हाउसमा भेटवार्ता हुन लागेको इजरायलको सरकारी स्वामित्वको कान टीभी न्यूजले बताएको छ। भेटमा अमेरिकाले सबै व्यापारिक साझेदारहरूमाथि लगाएको पारस्परिक कर नीतिको एक भागको रूपमा इजरायली सामानमा लगाएको 17% अतिरिक्त करको बारेमा छलफल हुने अपेक्षा गरिएको छ। नेतन्याहु हंगेरीको भ्रमणपछि आज बुडापेस्टबाट सिधै अमेरिका प्रस्थान गर्दैछन्। ट्रम्पको घोषणाको अघिल्लो दिन इजरायलले अमेरिकाबाट आयात हुने सबै करहरू हटाएको थियो, तर यो कदमले ट्रम्पलाई इजरायलमाथि कर लगाउनबाट रोक्न सकेन। करको मुद्दाका अतिरिक्त दुई नेताले इरानसँगको आणविक संकट र गाजामा जारी द्वन्द्वबारे पनि छलफल गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दक्षिणी स्पेनमा शुक्रबार गएको टोर्नाडोले 3 जनाको मृत्यु भएको छ। साथै कृषि गोदाम पनि भत्काएको छ। कृषि गोदाममै काम गर्ने 3 जनाको मृत्यु भएको बताइएको छ। अधिकारीहरूका अनुसार हावाले गोदामको छाना उडाएको थियो। स्पेनका श्रम तथा सामाजिक अर्थमन्त्रीले घटनाको अनुसन्धान टोलीले अनुसन्धान गरिरहेको बताए। गाजापट्टीलाई पश्चिम किनारबाट अलग गरेर प्यालेस्टाइनी क्षेत्रहरूको एकतालाई कमजोर पार्ने इजरायली प्रयासलाई इजिप्टले अस्वीकार गरेको छ। विदेश मन्त्री बद्र अब्देलाटीले केन्द्रीय समितिका महासचिव जिब्रिल राजौबको नेतृत्वमा रहेको प्यालेस्टाइनी फताह आन्दोलनको भ्रमण प्रतिनिधि मण्डलसँग कायरोमा भएको भेटमा अब्देलाटीले उक्त टिप्पणी गरेका हुन्। गाजा र पश्चिम किनारमा चलिरहेको इजरायली सैन्य कारवाहीको बीचमा हालैका घटनाक्रमहरूमा छलफल केन्द्रित थियो। विदेश मन्त्रीले युद्धविराम पुनर्स्थापित गर्ने र घेराबन्दीमा परेको गाजापट्टीमा मानवीय सहायता प्रवाह पुनः सुरु गर्ने इजिप्टको प्रयासबारे जानकारी दिए। उनले प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट विस्थापन गर्ने कुनै पनि कार्यमा इजिप्टको विरोध रहने बताए। कतार र संयुक्त राज्य अमेरिकासँगै इजिप्टले इजरायल र प्यालेस्टाइनी गुटहरूबीच मध्यस्थता गरिरहेको छ। यसैबीच इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र उनका फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोनले शनिबार फोन वार्ताको क्रममा गाजापट्टीमा तत्काल युद्धविरामको लागि आह्वान गरेका छन्। उनीहरूले शान्ति पुनर्स्थापित गर्ने र मानवीय सहायता प्रदान गर्ने आवश्यकतामा जोड दिए। नेताहरूले यस क्षेत्रमा दिगो शान्ति प्राप्त गर्न दुई राज्य समाधान आवश्यक रहेको कुरामा जोड दिएका छन्। उनीहरूले गाजा युद्धविरामको मध्यस्थता गर्ने इजिप्टको प्रयासहरूबारे पनि छलफल गरे। इजरायलले मार्च 18 मा हमाससँगको 2 महिनाको युद्धविराम समाप्त गरेको थियो।
गाजा स्वास्थ्य अधिकारीहरूले शनिबार रिपोर्ट गरे अनुसार पछिल्लो पटकको इजरायली आक्रमणमा कम्तीमा 1309 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 3184 जना घाइते भएका छन्। अब लागौं नेदरल्यान्ड्सतर्फ। त्यहाँको हेगमा रहेको स्केभेनिङ्गेन समुद्र तटले फेरि एकपटक आश्चर्यजनक बालुवाका मूर्तिहरू प्रदर्शन गरेको छ, जुन 15 वर्षको अन्तरालपछि प्रदर्शन गरिएको हो। अप्रेल 6 देखि जुन 1 सम्म 10वटा सावधानीपूर्वक बनाइएका उत्कृष्ट कृतिहरूले समुद्र तटलाई सजाएका छन्। प्रत्येकले डच समुद्र किनारको रिसोर्टको अनौठो कथा बताउँछ। जर्मनी, पोल्यान्ड, लिथुआनिया र नेदरल्यान्ड्सका 10 कलाकारहरूद्वारा सिर्जना गरिएको मूर्तिकलाहरूले स्केभेनिङ्गेनको जीवन्त तटीय आकर्षणलाई समेटेको छ। पूर्वी प्रान्त गोल्डरल्यान्डबाट विशेष रूपमा आयात गरिएको ताजा बालुवा प्रयोग गरेर कलाकारहरूले समुद्र तटलाई आश्चर्यजनक विवरणमा जीवन्त बनाएका छन्। अब लन्डनको चर्चित कार्डियोलोजिस्ट भन्दै एकजनाले मुटुका बिरामीको धमाधम अपरेसन गर्दा 7 जनाको मृत्यु भएको खबर। यो खबर भारतको हो। मध्य प्रदेश राज्यको दमोह स्थित एक अस्पतालमा यस्तो घटना भएको हो। यसबारे भारतको राष्ट्रिय मानव अधिकार आयोगमा समेत उजुरी परेको छ। दमोहकै दीपक तिवारी नाम गरेका एकजनाले यसबारे उजुरी गरेका हुन्। उनका अनुसार जनवरी र फेब्रुअरीमा गलत व्यक्तिले उपचार गरेका कारण 7 जनाको मृत्यु भएको छ। दीपक तिवारीका अनुसार अस्पतालका एकजनाले आफूलाई लन्डनको चर्चित कार्डियोलोजिस्ट डाक्टर एन्जोन केम नामबाट चिनाउने गरेको थियो। ती व्यक्तिले जनवरी र फेब्रुअरीमा 15 जनाको मुटुको शल्यक्रिया गरेको, तीमध्ये 7 जनाको मृत्यु भएको उनको दावी छ। दीपकले भनेका व्यक्तिको वास्तविक नाम एन्जोन केम नभएर नरेन्द्र विक्रमादित्य यादव रहेको पुष्टि भएपछि यो घटना अहिले चर्चामा छ। नरेन्द्र विक्रमादित्य यादवले बेलायतका प्रख्यात हृदयरोग विशेषज्ञको नाम दुरुपयोग गरेको पाइएको छ। यसबारे स्थानीय प्रशासनले छानबिन गरिरहेको बताइएको छ। म्यानमारमा राहत तथा उद्धार कार्यमा संलग्न अमेरिकी विदेश सहयोग नियोग युएसएडको टोलीलाई बर्खास्त गरिएको खबर प्रकाशमा आएको छ। यो दावी युएसएडका एकजना पूर्व वरिष्ठ अधिकारीले गरेका हुन्। ट्रम्प प्रशासनले संघीय सरकारको खर्च घटाउन निरन्तर ठूलो मात्रामा कर्मचारी कटौती गरिरहेको छ। यस अन्तर्गत युएसएडमा कार्यरत हजारौं कर्मचारीहरूलाई बर्खास्त गरिएको थियो। कर्मचारीलाई हटाउने क्रम अझै पनि जारी छ। मिडिया रिपोर्टका अनुसार युएसएड टोलीसँग म्यानमारमा राहत कार्यमा संलग्न 3 कर्मचारीलाई बर्खास्त गर्न आदेश दिइएको छ। एजेन्सीका पूर्व वरिष्ठ अधिकारी मार्सिया वोङले यसप्रति कडा असन्तुष्टि व्यक्त गरेकी छन्। टोलीका सदस्यहरू धेरै कठिन परिस्थितिमा काम गरिरहेका छन् र मानवीय सहयोगमा संलग्न छन् भने आफ्नो बर्खास्तीको खबरले उनीहरूको मनोबल तोड्दैन र उनले प्रश्न गरेकी छन्। ट्रम्प प्रशासनले म्यानमारलाई सहयोग गर्न 90 लाख डलर दिने बाचा गरेको छ, तर युएसएडको बजेटमा भारी कटौती र कर्मचारी निष्कासनले एजेन्सीको राहत र उद्धार कार्यमा बाधा पुर्याइरहेको छ। इजरायली सेनाले मार्च 23मा दक्षिणी गाजामा 15 जना आपतकालीन मेडिकल कर्मचारी मारिएकामा गल्ती स्वीकार गरेको छ। त्यसदिन प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटी PRCS ambulance संयुक्त राष्ट्रसंघको कार र गाजा सिभिल डिफेन्स फायर ट्रकमा रफाह नजिकै गोली हानिएको थियो। त्यतिबेला इजरायलले उनीहरू हेडलाइट वा फ्ल्यास बत्ती बिनै अन्धकारमा शंकास्पद रूपमा हिँडिरहेको देखेपछि आफ्ना सेनाले आक्रमण गरेको दावी गरेको थियो। तर मारिनु अघि एकजना मेडिकल स्टाफले आक्रमणका क्रममा आफ्नो मोबाइलमा भिडियो बनाएका थिए, जसमा गाडीहरूको बत्ती बलेको देखिएको छ। इजरायल डिफेन्स फोर्स IDFले तीमध्ये कम्तीमा 6 जना मेडिकल स्टाफ हमाससँग सम्बन्धित रहेको दावी गरेको छ, तर अहिलेसम्म कुनै प्रमाण दिएको छैन। इजरायलले आफ्ना सैनिकले गोली चलाउँदा उनीहरू निशस्त्र रहेको स्वीकार गरेको छ। शनिबार साँझ पत्रकारहरूलाई ब्रिफिङ गर्दै एक IDF अधिकारीले सैनिकहरूले पहिले कारमा गोली हानेको र त्यसमा 3 जना हमास सदस्य रहेको दावी गरे। इजरायलले यसअघि दिएको जानकारी गलत भएको स्वीकार गरेको छ। श्रीलंकाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई श्रीलंका मित्र विभूषणले सम्मान गरेको छ। भारतीय संचार माध्यमका अनुसार श्रीलंकाका राष्ट्रपति कुमारा अनुरा दिशनायकेले मोदीलाई सो सम्मान दिएका हुन्। उनले भने सन् 2008मा सुरु भएको यो प्रतिष्ठित पुरस्कार विदेशी सरकार प्रमुखहरूलाई उनीहरूको मित्रताको लागि दिइन्छ। प्रधानमन्त्री मोदी यो सम्मानको हकदार छन्। यस सम्मानप्रति कृतज्ञता व्यक्त गर्दै प्रधानमन्त्री मोदीले यो आफ्ना लागि मात्र नभएर 140 करोड भारतीयकै सम्मान भएको बताए। उनले भने यो भारत र श्रीलंकाका जनता बीचको ऐतिहासिक सम्बन्ध र गहिरो मित्रताका लागि सम्मान हो। श्रीलंका मित्र विभूषणको चिन्हमा धर्मचक्र कुदिएको छ, जुन भारत र श्रीलंकाको साझा बौद्ध सम्पदाको प्रतीक हो। प्रधानमन्त्री मोदीको श्रीलंका भ्रमणका क्रममा दुई देशबीच रक्षा, ऊर्जा, व्यापार र कनेक्टिभिटी सम्बन्धी सम्झौताहरूमा हस्ताक्षर भएको छ। थाइल्याण्डमा बिमस्टेक सम्मेलनमा भाग लिएपछि मोदी शुक्रबार श्रीलंका पुगेका हुन्।
विश्व समाचारमा 5 लाख हतियार गायब भएको खबर। अफगानिस्तानबाट 5 लाख अमेरिकी हतियार हराएका छन्। बीबीसीका अनुसार ती या त बेचिएका छन् या त तस्करी गरिएका छन्। ती मध्ये केही हतियारहरू अल कायदासँग सम्बन्धित अतिवादी संगठनहरूको हातमा पनि परेको संयुक्त राष्ट्रसंघले अनुमान गरेको छ। सन् 2021मा तालिबानले अफगानिस्तानमाथि पुनः नियन्त्रण लिएपछि उनीहरूले लगभग 10 लाख सैन्य हतियार र उपकरणहरूको भण्डार फेला पारेका थिए। यी मध्ये धेरैजसो अमेरिकाको आर्थिक सहयोगमा खरिद गरिएका थिए। यसमा अफगानिस्तानबाट आएका पुराना हतियारहरू समावेश थिए, जसमा अमेरिकामा निर्मित M4 र M16 राइफलहरू पनि समावेश थिए। सन् 2021मा तालिबान अगाडि बढ्दै जाँदा अफगान सैनिकहरूले या त आत्मसमर्पण गरे या आफ्ना हतियार र सवारी साधनहरू छाडेर भागे। त्यस्तै अमेरिकी सेनाले पनि आफ्ना केही सैन्य उपकरणहरू त्यहाँ छोडेको थियो। संयुक्त राष्ट्रसंघले फेब्रुअरीमा जारी गरेको एक प्रतिवेदनमा अल कायदासँग सम्बन्धित संस्थाहरूले कालो बजारबाट यी हतियारहरू किनिरहेको बताएको थियो। यसमा Tehrik e Taliban Pakistan, Islamic Movement of Uzbekistan, पूर्वी तुर्किस्तान इस्लामिक मुभमेन्ट र यमनको अन्सारुल्लाह मुभमेन्ट तालिबान समावेश छन्। सन् 2023मा संयुक्त राष्ट्रसंघको एक प्रतिवेदनले तालिबानले जफत गरेका 20% अमेरिकी हतियार स्थानीय कमान्डरहरूलाई दिएको बताएको थियो। विश्व समाचारको अन्त्यमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध देशभर विरोध प्रदर्शन भइरहेको सन्दर्भ। राष्ट्रपतिको पदभार ग्रहण गरेपछि अमेरिकीले ट्रम्पको विरोध गरेको यो पहिलो पल्ट हो। अमेरिकाका सबै 50 राज्यका करिब 1200 स्थानमा प्रदर्शन जारी छ। यी विरोध प्रदर्शनलाई ह्यान्ड्स अफ नाम दिएको छ। यसको अर्थ ट्रम्पले जनताको मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने हो। प्रदर्शनकारीले सामाजिक र आर्थिक मामिला लगायत धेरै विषयमा ट्रम्पको एजेन्डाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। ट्रम्पले विश्वका धेरै मुलुकमा कर लगाउने घोषणा गरेपछि अमेरिका बाहिर पनि कतिपय बैठक आयोजना गरिएको थियो। त्यसमा लन्डन, पेरिस, बर्लिन जस्ता सहर समावेश छन्। अमेरिकाको बोस्टनमा केही प्रदर्शनकारीले अमेरिकी विश्वविद्यालयका विद्यार्थीमाथि आप्रवासन सम्बन्धी छापा मारिएका कारण विरोध गरिरहेको बताएका छन्। हालै अमेरिकी विश्वविद्यालयका केही विदेशी विद्यार्थीलाई गिरफ्तार गरी उनीहरूलाई देश निकालाको कारवाही गरिएको थियो। डेमोक्रेटिक सांसदहरूको भाषण सुन्न वासिङटन डीसीमा हजारौं प्रदर्शनकारी भेला भएका थिए। ती भाषणमा ट्रम्प प्रशासनसँग सम्बद्ध धनी व्यक्तिहरूमाथि धेरै टिप्पणी गरिएको थियो। तीमध्ये सबैभन्दा प्रमुख नाम राष्ट्रपतिका सल्लाहकारका रूपमा कार्यरत र सरकारी खर्च र जनशक्ति घटाउने प्रयासमा पनि अगुवाई गर्दै आएका इलन मस्कको हो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।